निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियन नेपाल निजामती कर्मचारी संगठन, नेपाल कर्मचारी युनियन संघ, नेपाल राष्ट्रिय कर्मचारी संगठन निजामती, स्थानीय विकास कर्मचारी संगठन र गाविस सचिव हक हित केन्द्रले फरक फरक प्रेस विज्ञप्ति जारी गर्दै हत्यामा संलग्नलाई कानुन बमोजिम कारबाहीको माग गरेका छन्। कर्मचारीहरूले मृतकका परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने, मृतकलाई राष्ट्रसेवक शहीद घोषणा गर्नुपर्ने, सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको सुरक्षाको व्यवस्था गर्नुपर्ने माग समेत राखेका छन्। सोमबार बिहान ताप्लेजुङका निमित्त प्रमुख जिल्ला अधिकारी सुरेन्द्र भट्टराईलाई भने संयुक्त ज्ञापन पत्र बुझाउँदै कर्मचारीलाई सुरक्षाको प्रत्याभूति हुने गरीको सुरक्षा दिन माग समेत गरेका छन्। जिल्ला वन कार्यालय ताप्लेजुङका निमित्त प्रमुख दानबहादुर श्रेष्ठले कर्मचारीको हत्या भएकाले अब गाउँमा गएर काम गर्न सक्ने अवस्था नरहेकाले सोमबारबाट वन कार्यालयबाट हुने सम्पूर्ण काम ठप्प पारेको जानकारी दिनुभयो। इलाका वन कार्यालय खोक्लिङमा कार्यरत जाजरकोट दशेरा 8 निवारी गणेश शाहीको आइतबार बिहान सामुदायिक र निजी वनको सिमाना सम्बन्धी विवादमा स्थानीय सबिन लिम्बू भनिने टेकप्रसाद लिम्बूले घाँटी रेटेर हत्या गरेका थिए। लिम्बू पूर्व वाइसिएल कार्यकर्ता रहेको र यसअघि सुनसरीको धरानमा बसी विभिन्न आपराधिक क्रियाकलापमा समेत संलग्न रहेको खुलेको छ।